दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविदसँग संवाद गर्नेछौँ, गणेश गिरीसँग संवाद गर्नेछौँ। अहिले पत्रकारमाथि चाहिँ नि धम्की आएको भन्ने चाहिँ समाचारहरू यत्रत्र आउन थालेका छन्। रिपब्लिकन पत्रिकाका निर्देशकमाथिको चाहिँ प्रहार अर्थात् पटक धम्की आएको भनेर चाहिँ परराष्ट्र मन्त्रीको धम्की आयो भनेर समाचार आउन थालेका छन्। होइन, यसमा परराष्ट्र मन्त्रीले खण्डन गर्नुभएको छ। न्याय निरूपणको लागि मैले उहाँसँग संवाद बहस गरेको भन्दै गर्दाखेरि तर उक्त सञ्चार माध्यमले चाहिँ प्रेस विज्ञप्ति नै बाहिर निकालेको छ। हामीलाई चाहिँ परराष्ट्र मन्त्रीबाट धम्की आयो। अब यो घटनाक्रम चाहिँ नि जयवीर सिंहसँग जोडिएको, उहाँका पुत्रसँग जोडिएको चाहिँ समाचार, हिल्टन होटलसम्मको चाहिँ समाचार बाहिरपछि पत्रकार पक्राउ पुर्जी जारी भएपछि लेखेको समाचारसँग जोडेको यो संवाद हो। परराष्ट्र मन्त्रीबाट आएको धम्कीलाई चाहिँ आम जनताले कसरी बुझ्ने, पत्रकारले कसरी बुझ्ने र त्यसरी परराष्ट्र मन्त्रीले पनि भनेको संवादलाई कसरी बुझ्ने त? लगायत पत्रकारमाथिको पक्राउ पुर्जी, त्यसगरी जुन समाचार लेखेका छन् कैयौँ अपुष्ट होलान्, कैयौँ पुष्ट पनि होलान्, त्यसमा अनुसन्धानको पाटो होला। तर यति समाचार उठ्दासम्म चाहिँ नि अब उच्च पदस्थमा रहेका व्यक्तिहरू, चाहे जयवीर देउवा भनौँ, शेरबहादुर देउवा भनौँ, लगायतका चाहिँ नेतामाथि अनुसन्धान हुने कि नहुने, के यसको लागि मुद्दै पर्नुपर्छ? आज हामी यी पाटोमा केही प्रश्नहरू उठाउनेछौँ र पत्रकारमाथिको धम्की किन आयो भन्ने पाटोमा पनि संवाद उठाउँछौँ। त्यसगरी तीनकुने घटना जुन गत वर्षको चैत्र 15 गते हिंसात्मक प्रदर्शन बन्नु पुग्यो, त्यसपछि चाहिँ अहिले काठमाडौँ जिल्ला अदालतले 7 जना थुनामै राख्नु भनेर चाहिँ आदेश दिएको छ भने 32 जना धरोटीमा छोडेको छ। त्योभन्दा पहिला 11 जनालाई हाजिर जवानीमा छोडेको छ। यो घटना प्रकरणलाई चाहिँ कसरी हेर्ने आम जनताले र यसमा राज्य दोषी देखिएको देखिएन भन्ने पाटोमा चाहिँ नि न्याय किन मौन देखियो भन्ने पनि कैयौँको प्रश्न हुनसक्छ। आज हामी यो पाटोमा चाहिँ नि किन बहस भएन त? किनकि कैयौँको आशंका कहाँनिर पनि छ भने सरकारका गैर जिम्मेवार पनि के भन्ने प्रश्न छ। फेरि हाम्रो न्यायालयप्रति उच्च सम्मान छ, विश्वास पनि छ, जे न्यायालय गरेको छ त्यसको चाहिँ उच्च सम्मान छ। तर आम जनताको आशंका सरकारको पनि काहीँ कमजोरी थियो कि भन्ने प्रश्नमा चाहिँ नि न्यायालय बोलेको बोलेन भन्ने पाटोमा पनि हामी केही प्रश्नहरू उठाउनेछौँ। र भिजिट भिसा प्रकरणमा चाहिँ नि जुन खालको सदनसम्म अवरोध छ, यो अवरोधलाई एकजना मन्त्रीको कारणले गर्दाखेरि किन चाहिँ नि अवरोध बन्न पुग्यो? आज हामी यी पाटोमा संवाद उठाउनेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुनविद गणेश गिरीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद कहाँबाट जोड्नु भने अहिले परराष्ट्र मन्त्रीको चाहिँ नि धम्की आयो भनेर चाहिँ नि सञ्चार माध्यमका एक पत्रकारले चाहिँ नि प्रश्न उठाउनु भएको छ, विज्ञप्ति नै निकालेको छ उहाँको चाहिँ नि न्युज पोर्टलबाट।
हजुर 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 हजुर
त्यसमा खण्डन पनि गर्नुभएको छ परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले, मैले तोडमोड गरेर चाहिँ यो संवाद आएको छ, मैले निरूपण कसरी गर्ने भनेर मात्रै उहाँसँग संवाद गरेको भन्ने कुरा उहाँले बोल्नु भएको छ।
हजुर हजुर हजुर
यसको मतलब जुन मिडियासँग चाहिँ समाचार आएको छ उहाँ त अदालती प्रक्रियामा जानुभएको छ, अर्थात् चाहिँ त्यो मुद्दा लगेर जानु पनि भएको छ, पक्राउ पर्ची पनि जारी भएको छ।
हजुर हजुर।
अब जे जे गर्ने हो त उहाँले चाहिँ जुन प्रक्रिया चाल्नु भयो त्यहीँ पुगेर चाहिँ जानुपर्ने ठाउँमा चाहिँ नि उहाँले संवाद गरेको कुरा त उहाँले स्वीकार्नु भएको छ, तर सत्य निरूपण न्याय निरूपण कसरी गर्ने भन्ने उहाँले चाहिँ बोल्नु भएको छ। सञ्चार माध्यमसँग त न्याय निरूपण भन्ने कुरा त हुँदैन होला, उहाँले संवाद गरेर त पुष्टि भयो। धम्कीलाई कसरी बुझ्ने र आर्जुनाको देउवाको पछिल्लो संवाद त्यसपछि आएको संवादलाई कसरी आम जनताले बुझ्ने,
अब हामीले हेर्दा चाहिँ रिपब्लिकन मिडिया र उहाँ त्यहाँको चाहिँ आधिकारिक व्यक्ति र परराष्ट्र मन्त्रीज्यूका बिचमा वार्ता भएको, कुराकानी भएको भन्ने कुरा त प्रष्टै आयो होइन।
आवश्यक थियो कि न त्यो?
र आयो र आइसकेपछि त्यस्ता विषयहरूमा उहाँको असन्तुष्टि भयो भने त्यो पत्रिका वा प्रेसलाई धम्की दिने या अन्य खालको थ्रेटन दिने खालको काम कुराहरू गर्नुभन्दा आफूलाई के कुराले असर गरे हो भन्ने विषयमा तत्त निकायहरूले संविधान कानुन बमोजिम इस्ट्याब्लिस गरेर राखेका छन् त सरकारले। उहाँ सरकारकै आधिकारिक प्रतिनिधि, मन्त्री जस्तो मान्छे, परराष्ट्र मन्त्री, उहाँ अनभिज्ञ हुनुहुन्छ त म भन्दिनँ, उहाँका कति कानुनी सल्लाहकारहरू पनि होलान्। हाम्रो प्रेसलाई हेर्ने प्रेस काउन्सिल एक्ट पनि छ, राष्ट्रिय प्रसारण ऐन पनि छ होइन। प्रेस काउन्सिल एक्ट 2048 र राष्ट्रिय प्रसारण ऐन 2049 छ। त्यहाँ कस्ता कस्ता विषयमा उजुर गर्न पाइन्छ त्यहाँ पनि छ। अब यो भने चाहिँ के भने उहाँहरूले नै तत्त कानुनको परिपालन नगर्ने हो भने कानुनको परिपालन चाहिँ कसले गरिदिने? किनभने सरकारको प्रतिनिधिले भएको कानुनमा विश्वास गर्नुहुन्न भने जनताले चाहिँ उहाँहरूले बनाएको कानुनमा विश्वास गरिदिइरहनु पर्ने हो र? त्यसो भए जनताले कहाँ जाने त? त्यसो भए उहाँहरूलाई त आफूले बनाएको कानुन प्रेस काउन्सिल ल किन बनाउनु भयो? त्यहाँ पनि एउटा समिति छ फेरि प्रेसलाई हेर्ने, उहाँको चित्त बुझेन भने उजुर गर्न जानु पर्यो, डाइरेक्ट पत्रकारलाई क्वेसन गर्ने अथवा उहाँहरूलाई चाहिँ कुनै किसिमको थ्रेटन दिएको हो भने, यदि दिएको हो भने है, दिएको र नदिएको त भोलि संवादले पुष्टि गर्ला। अहिले नै म यसै यो विषयमा यसै यकिन भन्न सक्दिनँ। हुन त उहाँको मिडियाले आज निकालेको पनि छ रिपोर्ट होइन, विज्ञप्ति निकालेको छ, अब पत्याउनै पर्ला त्योसम्म।
विज्ञप्ति निकालेको छ।
र तैपनि छानबिनको विषयहरू प्रारम्भ भइ नसकेको अथवा बाँकी नै भएको स्थितिमा गर्नुभयो भने त्यो पाटो अलग होला। तर एउटा विभागीय मन्त्रीले एउटा कुनै न्युज निकाले भरमा उहाँलाई यसो के हो भनेर भनिरहनु जरुरी छैन।
फेरि सुने
यदि त्यो हो भने प्रेस जाने, उहाँ प्रेस काउन्सिलमा उजुरी दिने।
तपाईँ कानुनको ज्ञाता भएर तपाईँलाई सोध्दैछु म, यो अरूलाई सोध्या प्रश्न पनि होइन, तर उहाँले त सोध्या प्रश्न पत्रकारले सोध्या हो नि त।
हजुर, पक्कै पक्कै, हजुर
उहाँले जुन जवाब दिनुभएको छ, जुन चाहिँ पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा, फेसबुकमा पोस्ट गर्नुभएको छ, मेरो संवादलाई तोडमोड गरेका कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले सोधेको कुरा कसरी न्याय निरूपण हुन्छ भने उहाँलाई सोध्या पो हो त, तर उहाँले जवाब दिनुभएको छ मलाई धम्कीपूर्ण चाहिँ उहाँको भाषा प्रयोग भयो, यसमा निष्पक्ष छानबिन होस् भन्नुभएको छ।
हजुर हजुर
अनि न्याय निरूपण गर्नको लागि त के त कानुनसँग जोडेका मान्छेलाई सोध्नु पर्थ्यो होला, या सञ्चार माध्यमको चाहिँ मान्छेलाई सोध्ने हो, सञ्चारलाई सोध्ने हो, जसले न्युज प्रकाशित गरेको छ त्यही सम्बन्धमा भने कसरी बुझ्ने आम जनताले? तपाईँहरूलाई सोध्ने हो कि सञ्चार माध्यमको चाहिँ व्यक्तिहरूलाई, पत्रकारलाई सोध्ने हो कानुन निरूपणको लागि, कसरी बुझ्ने आम जनताले?
होइन, एउटा कुरा त उहाँ पत्रकार हो भन्ने कुरा सब जगजाहेर छ। जस्तो यहीँ अहिले दिलभूषण पाठकज्यूको इस्युमा जाउँ न, उहाँले जे जति गर्नुभयो यस्तो आयो उस्तो आयो होइन, हिल्टन होटलको इस्युमा यो हो त्यो हो भन्ने कुराहरू आयो नि त। होला संलग्नता होला नहोला, शेरधनी हुनु होला नहुनु होला, जयवीर देउबाजी होइन, त्यो उहाँको पर्सनल पार्ट हो र उहाँहरूले त्यहाँ गर्नुभयो होला भनेर कतिपय कस्तो पनि हुन्छ भने हाम्रो संविधानले दुई तिनवटा कुराहरू भन्छ। त्यो भनेको चाहिँ के हो भने 19मा सञ्चारको हक छ होइन, 27मा सूचनाको हक छ र 28मा गोपनीयताको हक छ।
तिनटै पाटो छ भन्नुभयो।
यो तिनटै पाटो इन्टर रिलेटेड छ, एउटा मात्रै होइन। सञ्चारकर्मी पनि जवाफदेही हुनु पर्यो, सूचना माग्ले नि आधिकारिक तपाईँले त्यो हो कि होइन भनेर आधिकारिक सूचना कलेक्सन गरेर प्रसारण गर्नु पर्यो होइन। अनि गोपनीयताको हक कसैको इनर पार्टमा अवाञ्छित प्रवेश गर्नु ठिक हो कि होइन भन्ने कुराहरू पनि आउँछ।
पत्रकार पनि जिम्मेवार हुनु पर्यो, यसमा दुई मत छैन।
हो। अब यहाँनिर कुरा चाहिँ के हो भने को व्यक्ति सार्वजनिक हो र को व्यक्ति होइन भन्ने कुरा प्रश्न उठ्छ। कस्तो भने उहाँको फ्यामिली त आज सिङ्गो सरकारको चाहिँ एउटा स्टेक होल्डर हो नि, गभर्मेन्टमा बसिरहनु भएको छ नि।
प्रश्न उठ्यो त उहाँलाई हो,
मैले भने उहाँको सिङ्गो परिवारलाई क्वेसन उठाउनु मिल्छ, उहाँ मात्र होइन।
उहाँ वैयक्तिक होइन कि सार्वजनिक मान्छे,
जस्तो हामीले के मान्छौँ भने एउटा मन्त्री पदमा बसेको व्यक्ति ऊ मात्रै जवाफदेही हुँदैन, सिँगै परिवारको पनि केही रेस्पोन्सिबिलिटीहरू आउँछ। उहाँको पदीय आचरण पालना गर्दाखेरि उहाँका छोराले के बोल्न होला, कहाँ के बोल्न हुँदैन होला, कति आचरण परिपालन गर्नु पर्ला मन्त्रीजीका परिवारहरूले पनि, त्यहाँ पनि निश्चित कुराहरू मापदण्डहरू त पक्कै होला। भनेपछि उहाँहरू पनि अहिले जयवीरजी हुनु जस्तो कानुनविदको नाताले हामी पनि एक किसिमले सार्वजनिक व्यक्ति हो नि त, के जवाबदेही केही होइन भने पनि कमसेकम कानुनले पत्याएर कानुनविद भनेको छ नि, अधिवक्ता भनेको छ नि त होइन।
जवाबदेही भन्नुपर्छ। त्यसै त यो संवाद तपाईँले जोडे होइन, तपाईँ जवाबदेहीहरू चाहिँ यो संवाद गर्दैछौँ, प्रश्न उठाउँदैछौँ,
हो, मैले भन्न खोजेको के भने उहाँको पर्सनल लाइफ त्योभन्दा इनर पार्टमा जस्तो एकदमै भित्री पर्सनल कुराहरूमा प्रवेश गर्न नपाइला, तर अरू विषयहरूमा के हो भनेर पत्रकारले जिज्ञासा राख्न पाउने स्थिति हो।
यो स्वाभाविक हो नि।
अब उहाँ दिलभूषणजीले नराखेर अर्को कुनै व्यक्ति पत्रकारै गएर पनि सोध्न सकिन्थ्यो नि त, सोध्न सक्नुहुन्छ नि त, सूचना लिएर पनि प्रसारण गर्न सक्नुहोला। त्यसलाई उहाँहरूले नजरअन्दाज गर्ने या मिल्दैन भन्न मिल्दैन, होइन भने दिनुहोस् न खण्डन। खण्डन जस्तो पत्रिकाले एउटा न्युज निकाल्यो अथवा कुनै चाहिँ के अरे आम सञ्चार माध्यममा त्यो निस्क्यो भने त्यो कुराको विधिवत खण्डन गर्ने प्रक्रिया पनि तोकेको छ नि त प्रेस काउन्सिल एक्टले छ त। खण्डन छाप्नुहोस्, गलत हो भने माफी मागेर पनि माफी पनि माग्नुपर्ने पनि लेखा छ होइन। उजुरी गर्न सक्ने व्यवस्था प्रेस काउन्सिल एक्टको तपाईँको दफा 12 मा छ, प्रष्टसँग तोकिदिएको छ नि त। अनि एउटा विभागीय मन्त्रीज्यूले अहिले यहाँ चाहिँ फलानु पत्रिकाको फलानुलाई फोन गर्नुभयो भन्ने कुरा आयो, त्यो चाहिँ गलत परिपाटी हो। किन उहाँले फोन गर्नु पर्सनल इस्युमा हो, पर्सनल कुनै घरायसी कुरा हो अथवा केही उहाँहरूको इन्टरनल आपसी सम्बन्धको विषय हो भने त फोन गर्न सक्नुभयो, जहिले जसलाई पनि सक्नुभयो, उहाँले अहिले हामीलाई पनि सक्नुहुन्छ नि त फोन गर्न, त्यो चाहिँ। तर कसैलाई थ्रेटन दिएर उसको पेसा व्यवसायमा असर गर्ने गरी वा उसले गरिआएको दैनिक क्रियाकलापमा असर पुर्याउने गरी या त्यस्तो खालको काम कुराहरू भएको छ भने चाहिँ त्यो अवश्य नै गलत हो। र त्यस्तो अवस्थामा उहाँले जाने ठाउँ भनेको चाहिँ हामीले बाहिरबाट भन्दा जस्तो प्रेस काउन्सिल एक्ट, न्यायका पाठ कानुन उहाँहरूले बनाएको कानुन फेरि जनताले बनाइदिए होइन, उहाँहरू त पार्लियामेन्टेरियन हो नि, त्यहाँ कडा से कडा प्रावधान राख्ने भए राख्नुहोस्, उहाँहरूकै हो संसद, अहिले नै हाल्नुहोस्, के के हो संसद छ त उहाँहरूसँग होइन, त्यत्रो सिङ्गो पार्टी छ हो, नपुगे हाल्ने।
प्रेस काउन्सिल न्यायका पाठहरूमा सबै व्यवस्था छ त अहिले त।
मैले भन्न खोजेँ पत्रकारलाई पनि 2-4 वर्ष थुन्न सक्ने गरी हाल्न पर्ने भए त्यो पनि छलफल गरौँ न, अहिले नहोला, त्यो छैन भने हाल्नुहोस्, पार्लियामेन्टेरियन उहाँहरू नै हो, सरकार उहाँहरू नै छ, तर आफैले बनाएको कानुन मिसयुज गर्ने गरी जान मिल्छ र?
गलत गरेछ भनेपछि पत्रकारलाई पनि छोड्नु भएन, सुशासनको आवश्यकता छ देशलाई। त्यसो भए तपाईँले जवाब दिनु होला।
हो, मिसयुज गर्नुभयो। म त के भन्छु भने प्रेस काउन्सिल एक्ट अन्तर्गत विश्वास भएन भने कता कता टिका टिप्पणी सुने मैले, यदि हो, यदि उहाँ अब परराष्ट्र मन्त्रीज्यूले नै टिका टिप्पणी गर्नुभयो भने त गलत टिप्पणी गर्नुभयो नि, किनभने भएको देशको कानुन, आफ्नो देशको कानुनलाई त विश्वास गर्नु पऱ्यो नि, उहाँले जानु पऱ्यो नि त त्यो। त्यसो भए किन कानुन बनाएर सबै साइबर लले चलाउँ, जम्मैलाई उजुरी हालौँ, त्यहीँबाट थालौँ।
त्यसो भए
प्रेस काउन्सिल एक्ट पनि भोलिदेखि नै खारेज गरौँ, राष्ट्रिय प्रसारण ऐन पनि खारेज गरौँ। किन मिडिया हाउसहरूले लाइसेन्स लिएर सारा गरेर दुनियाँ किन गर्नु पऱ्यो त? त्यसो भए त्यही मोनिटरिङ होला भनेर गरे होइन हो, उसले पनि जाने ठाउँ छ, उसले पनि जाने ठाउँ, तर विधि चाहिँ समात्नु पऱ्यो क्या होइन।
सबैले समात्नुपर्छ।
अब पावरमा बसेको छ भने पावरको मिसयुज गर्न चाहिँ कसैले पनि हुँदैन।
त्यसो भए तपाईँले जवाब दिनु होला, तपाईँ कानुनको विद हो।
हजुर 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 पक्कै।
त्यसो भए पत्रकारलाई फोन गर्नुपर्ने कारण के त? ठ्याक्कै यहाँ देउवाको, परराष्ट्र मन्त्री देउवाको चाहिँ फोन गर्नुपर्ने कारण के देख्नुभयो तपाईँले बुझ्दाखेरि? तपाईँले आवश्यक ठान्नुभयो ठान्नु भएन उहाँलाई चाहिँ नि फोन गर्नुपर्ने कारण? कानुनी पाटोमा जानुपर्ने एउटा पाटो होला, ती सम्बन्धित पाटो अर्कै पाटो छन्। हेर्दाखेरि सामान्य आम नागरिकले बुझ्दाखेरि तपाईँले कानुन पाटो हेर्दाखेरि डाक्टर आर्जुना देउवाले कुनै पत्रकारसँग चाहिँ कुरा गर्नुपर्ने आवश्यकता तपाईँ देख्नुहुन्छ यहाँनिर?
होइन, यसो भन्छु म त, पत्रकारसँग मात्रै होइन, त्यहाँको त्यो मिडिया सिडिया साराका पर्सनालिटीहरूसँग सबैसँग मन्त्रीले कुरा गर्न मिल्छ है।
घटना परिघटना लिएरै फेरि म भन्दैछु, तर न्युज आएकै भरमा त्यसै भरमा चाहिँ न्याय निरूपणको लागि भन्दैछु म।
न्युज हो, त्यही भएर यहाँ भन्दैछु, उहाँहरूको बिचमा अन्तर्संवाद के भयो, भित्री संवाद के छ होइन, भित्री संवाद त बाहिरको छैन। उहाँले अहिले आफ्नो मिडियामा त्यसको प्रेस नोट जारी गर्नुभयो क्यारे मिडियाकर्मीले होइन, त्यतिकै आधारमा त्यही नै सत्य कुरा हो त म भनिहाल्दिनँ होइन।
अब यो छानबिन हुनुपर्छ पर्दैन?
हो, छानबिन भएर यदि उहाँका फोन डायलगहरूबाट त्यस्तो कुरा छानबिनबाट आयो,
4 मिनट कुरा भएको छ भने पनि आइसक्यो समाचार त।
अब होइन होला, तर आयो, तर भित्री कुरा बाहिरका छैनन् क्या। बाहिर नआएसम्म त हामी पब्लिकले नसुन्नेसम्म यसै कुरा हो भन्न सकिँदैन।
प्रश्न यति मात्रै, अनुसन्धान हुने कि नहुने?
उहाँहरूको बिचमा निजी कुरा पनि भएको हुनसक्छ होइन, अरू प्रेससँग रिलेटेड कुराहरू पनि यस्तो समाचार छाप्यो उस्तो समाचार छाप्यो भन्ने कुराहरू पनि हुनसक्छ, र यो नभएर अन्य कुरा नि हुनसक्छ। हामीले त्यो कुरा भित्री पाटोको कुरा बाहिर नआएसम्म हामी यसै हो भन्न सक्छौँ। तर जुनसुकै प्रधानमन्त्री मन्त्रीज्यूलाई अथवा जोसुकै अधिकारीहरूलाई जोसुकै व्यक्तिलाई फोन गर्ने राइट चाहिँ छ, उहाँहरूलाई फोन गर्न सक्नुहुन्छ। तर त्यो फोन धम्कीपूर्ण या कसैलाई थ्रेटन दिने खालको या कसैको तपाईँको चाहिँ अन्य खालको चाहिँ प्रेसर हुने खालको त्यो खालको नहुनु पर्यो, हुन भएन। त्यो नभयो भने पत्रकारलाई फोनै गरे भएर ए फोनै गर्नु हुँदैन मन्त्रीले भन्ने कुरा चाहिँ म मान्दिनँ।
अब यो घटनामा अनुसन्धान होला कि नहोला भन्ने महत्त्वपूर्ण पाटो, किन प्रेस विज्ञप्ति त आइसकेको छ, 4 मिनटको संवाद भएको छ भने पनि समाचार आइसकेपछि अब हुने कि नहुने अनुसन्धान?
हजुर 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 होइन, यसो छ,
आर्जुना दुवै भनौँ जसको बिचमा संवाद भएको,
अनुसन्धान गर्नेलाई पत्रकार जो मिडिया हाउस हो उसले पनि सम्बन्धित निकायमा जानु पर्यो। माननीय मन्त्रीज्यूले नि देशको कानुन अनुसरण गरेर सम्बन्धित ठाउँमा जानु पर्यो। यदि मिडिया हाउसले त्यो यस्तो हो उस्तो हो भनेको भएको छ भने उहाँहरूले पनि यसो यसो भयो भने सम्बन्धित ठाउँमा जाने बाटो छ नि त, कानुनले तोकिदिएको छ नि त, मिडिया हाउसलाई पनि तोकिदिएको छ।
यो त परराष्ट्र मन्त्रीमाथिको यता दुर्व्यवहार हो।
हजुर
यदि उहाँ परराष्ट्र मन्त्री चाहिँ धम्क्याएको होइन भने, या त उहाँले धम्क्याएको भएपछि यत्रो बहस संवाद, तपाईँले पनि प्रश्न उठाउँदैछ, कयौँ ठाउँमा चाहिँ संवाद आइसकेका छन्, प्रश्न आइसकेका छन्, यो त बहसको बाटो बनिसक्यो नि। अब यसलाई पनि मुद्दा हाल्नुपर्ने गर्नुपर्ने काम कहीँ देख्नुहुन्छ तपाईँले?
होइन, जस्तो उजुरी गरेपछि चाहिँ छानबिन प्रारम्भ हुन्छ, एउटाले अर्कोलाई उजुरी गर्न पायो होइन,
तपाईँले अघि भन्नुभयो नि परराष्ट्र मन्त्री त सार्वजनिक मान्छे हो नि त, उहाँमाथि आक्षेप लाग्नु भनेको हामी सारा नेपालीमाथि आक्षेप लाग्या हो नि त भन्नु खोज्या।
हो होइन, यस मैले त्यही भन्दैछु, आक्षेप लाग्नु ठुलो कुरो होइन, आक्षेप त जसले जसलाई पनि लगाउन सक्छ।
सफाइ पाउनु पऱ्यो नि त्यसबाट,
त्यो आक्षेपभित्र इन्टरनल्ली उहाँहरूको बिचमा भएको के संवाद भएको छ भन्ने कुरो अहिले बाहिर पुरै नआइसकेको अवस्थामा चाहिँ फोनै गरे भरमा परराष्ट्र मन्त्रीले गलतै गरिहाल्नुभयो होला भनेर चाहिँ म चाहिँ भन्दिनँ, त्यसको छानबिनको पाटो सिँगै बाँकी छ। अब यदि उहाँहरू दुइटै पक्षलाई चित्त बुझ्दैन भने दुइटै पक्षले कानुन बमोजिम कानुनको शरणमा आएर दुवै पक्षले एकअर्कालाई छानबिन गराउने दायरा चाहिँ खुला छ।
अनुसन्धान हुनु पऱ्यो पाटोमा।
हजुर त्यो हो,
आम जनताले पनि यो पाटो पारदर्शी बन्नु पऱ्यो भन्ने चाहिँ चाहेको होला नि, या त आर्जुनामाथि चाहिँ जुन खालको आक्षेप लाग्यो यो सफाइ पाउनु पऱ्यो उहाँले, उहाँ निर्दोष हुनुहुन्छ, हाम्रो त विश्वास पनि त्यही, उहाँ निर्दोष बन्न सक्नुहुपर्छ, किन उहाँ त परराष्ट्र मन्त्री हो नि त।
पक्कै। हजुर होइन, त्यो मात्रै भन्दिनँ म त, परराष्ट्र मन्त्रीज्यू मात्रै होइन कि प्रधानमन्त्री होस् कि अन्य कुनै मन्त्री होस् कि कुनै सचिव होस् कि कुनै प्रहरीको आइजी साहब होस् कि जोसुकै होस्, कसैले कसैलाई धम्कीपूर्ण व्यवहार पनि गर्नु हुँदैन, धम्कीपूर्ण फोन पनि गर्नु हुँदैन, कसैलाई थ्रेटन गर्ने गरी कुनै संवाद गरिनु हुँदैन। होइन, एक अर्काले एक अर्को निकायहरूको सम्मान गर्नुपर्छ, होइन, हरेकले एक अर्को निकायलाई सम्मान गर्नु पर्यो नि। त्यसले गर्दा त्यो भएर तपाईँको कसैलाई त्यस्तो खालको बिहेभ गरियो, थ्रेटन सेटन सारा कुरा हुन लाग्यो भने त कानुनी राज्य कता हो त? रुल अफ ल खै त?
अब अर्को पाटो,
हो, यही भन्छु म, रुल अफ ल चाहिँ हुनुपर्छ, सबै मिलेर इस्ट्याब्लिस गर्नुपर्छ।
समाचार लेखेको भरमा एकजना पत्रकारमाथि पक्राउ पर्ची जारी भयो।
हजुर
त्यो गलत छ सही छ त्यो अनुसन्धानको पाटो होला। तपाईँले के भन्नुभयो, विधि पद्धति पनि धेरै छन्, प्रेस काउन्सिल पनि छ, त्यो अर्को पाटो छ, त्यहाँसम्म पनि ठिक छ। अहिले समाचारमा बाहिर के आउँदैछन्, उहाँले चाहिँ नि जुन माध्यमबाट चाहिँ समाचार प्रकाशित गर्नुभयो त्यो दर्ता थिएन भन्ने चाहिँ समाचार आउँदैछ।
हजुर
त्यो पनि सरकारकै जिम्मेमा थियो होला हिजो चाहिँ नि त्यसलाई दर्ता गराउने, त्योभन्दा पहिला नै चाहिँ नि यो पाटोलाई चाहिँ निरूपण गराउने पाटो त्यो अर्को पाटो थियो होला। यो भाषा आरजु देउवाले पनि प्रयोग गरेपछि परराष्ट्र मन्त्रीले उनले समाचार प्रकाशित गरेको चाहिँ सञ्चार माध्यम दर्ता थिएन भने पनि उहाँले बोलिसकेपछि जब घटना आउनु त्यतिखेर चाहिँ उहाँले यो कुरा बोल्नु र फेरि अर्को पाटो, फेरि यसको मतलब हामीले चाहिँ दर्ता हुनु हुँदैन भने होइन, सबै अघि तपाईँले भने जस्तै जवाबदेही बन्नुपर्छ राज्यप्रति, सबैले वैधानिक रूपमा चाहिँ नि दर्ता हुनुपर्छ र सबै संस्थाहरू चाहिँ नि वैधानिक बन्नुपर्छ, देशप्रति जवाबदेही हुनुपर्छ।
हजुर पक्का पक्का, हजुर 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 हजुर
तर जब चाहिँ नि आर्जना देउवाले परराष्ट्र मन्त्रीले आफूले बोलेको कुरा, आफूले लेखेको कुरा पोस्ट जुन माध्यमबाट उहाँले गर्नुभयो नि फेसबुक पेजबाट, त्यो पनि त दर्ता छैन नि। जसले सारा नेपाल सरकारले धम्की दिइरहेको छ, पटक पटक ताकेता दिँदा पनि चाहिने दर्ता गर्न मान्दैन, अनि अरूलाई प्रश्न उठाउँदै गर्दाखेरि परराष्ट्र मन्त्रीले आफूले पोस्ट गरेर चाहिँ ठाउँ पनि त वैधानिक छैन नि भन्दाखेरि यसको जवाब कसले दिने?
हो, यो चाहिँ एउटा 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 पाटो चाहिँ के हो भने सोसियल मिडिया होस् या जुनसुकै मिडिया होस्, युट्युब च्यानल हुन् या अनलाइन मिडिया हुन्, हो सबैलाई एउटा मिडिया हो भने मिडिया प्रेस काउन्सिल एक्टभित्र आउनु पर्यो, होइन, सबै नै आउनु पर्यो, होइन, दर्ता हुन नसक्ने भए बन्द गर्ने हो सक्ने।
दायराभित्र त आउनु पऱ्यो नि, बन्द गर्नु पऱ्यो।
अब यदि त्यसो हो भने जस्तो एकछिनको लागि ल दिलभूषणजीले हाल्नुभयो, मानौ कुनै चाहिँ दर्ता नभएको मिडियामा हाल्नुभएछ अरे, दर्ता नभएको मिडिया अहिले तपाईँले नै क्वेसन उठाउनु भयो, त्यसो भए सम्माननीय हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले चाहिँ फेसबुकमा चाहिँ किन हाल्नुभयो भन्ने कुरा आयो नि त। फेसबुकमा पनि त दर्ता छैन नेपालमा आजसम्म, दर्ता मात्रै गर भनिरहेको छन् सञ्चार मन्त्रीले, होइन होइन।
फेरि भन्दैछु सबै वैधानिक हुनुपर्छ,
मेरो भनाइ के भने फेसबुक पनि दर्ता हुनु पर्यो, अनलाइन सारा मिडियाहरू दर्ता हुनु पर्यो। अब दर्ता भएको मिडियाले उत्तरदायी विहीन भएर काम गर्छ भने त्यस्तो मिल्छ, त्यो गर्यो भने चाहिँ त्यस्तो गरेको नमिल्ला, तर नमिले पनि कस्तो हुन्छ, यदि गरिहाल्यो भने त दण्ड र सजाय छ नि त त्यहाँ।
त्यो पनि मिल्दैन।
अब के गर्छ त भन्दा राष्ट्रिय प्रसारण ऐन बमोजिम त्यस्तो मिडियाको लाइसेन्स खारेजीसम्म गर्न सकिन्छ, अहिले छ त कानुनी प्रावधान। भनेपछि अब दर्ता नभएकोले त जे गरे नि भयो, होइन, कानुनले नि कति समाउला कति। अब मैले अहिले भन्छु, अब फेसबुक भने चाहिँ के भने यो विश्वभरिमा भएको नेपालीले हालिरहेको छ, नेपाली बाहेक नेपालीभन्दा बाहिरका अरू जस्तो भारतमा पनि लगभग 40-50 लाख नेपाली बस्छ भन्छ, नेपाली भाषी, तिनले पनि नेपाली भाषा हालिरहेछन्, होइन।
त्यहाँ त वैधानिक छ नि फेसबुक।
मैले होइन यसो भन्छु म त, नेपाली भाषामा हालेका सारा फेसबुकका कन्टेन्टलाई हेरेर कारबाही चलाउने हो भने मलाई दिनमा 2-4 हजार मुद्दा दर्ता गर्नुपर्छ नेपालमा, है, त्यो कति सम्भव होला, होइन। फेसबुकमै टिका टिप्पणी गरे भएर मुद्दा हाल्न लाग्यो भने त मलाई लाग्छ को चाहिँ बाँच्ला। अब अहिले हेरौँ न, प्रधानमन्त्रीजीले बोलेको कुराहरू हामी फेसबुकमा हेरिरहेको छैनौँ। वर्तमान प्रधानमन्त्रीज्यूको कुरा गर्दैछु म, उहाँलाई साँच्चीकै मुद्दा हाल्ने भने उहाँलाई साइबर क्राइम लाग्नेवाला छ। हेर्ने उहाँले बोलेको कन्टेन्टहरू चाहिँ सबै ठिक छ, ठिक छैन नि।
प्रचण्ड बोलेको सम्म
म हेर्नुहोस् न, अरू प्रचण्ड सबै भन्छु म त, उहाँहरूले अहिले फेसबुकमा हालेका कन्टेन्टलाई लिएर साँच्चीकै इनिसिएसन लिएर मुद्दा चलाउन थाल्ने हो भने कोही पनि बच्ने स्थिति देख्दैन म चाहिँ। किनभने जस्तो अस्ति देख्नु भएन राप्रपाले के के जुलुस सुलुस निकाल्ने बेला त्योभन्दा अघिल्लो दिन के भयो, सारा अरिङ्गाल है तपाईँहरू काठमाडौँ कब्जा गर्नुहोस्।
अरिगाल
एउटा देशको प्रधानमन्त्रीले बोल्ने शब्द त्यो हो र? उहाँ पार्टीको अध्यक्षको भन्दा ठुलो जिम्मेवारी हुनुहुन्छ, पार्टीको अध्यक्ष मात्रै भएर बोले भए मिल्थ्यो होला, तर उहाँ सम्माननीय प्रधानमन्त्रीज्यू पनि हो, हाम्रो पनि प्रधानमन्त्री हो, सर्वसाधारण साना किसानको पनि हो, ठुला नागरिक हौँ भन्ने कुरा होला। हामी त नागरिक त समान देख्छौँ, जुनसुकै तहको नागरिक होस्, होइन। अब पार्टी पनि हामी के भन्छौँ, संविधानले सबैलाई चाहिँ हक प्रदान गरेपछि सबै पार्टीहरू उस्तै उस्तै होलान्, सबैले उत्तिकै अधिकार प्रयोग गर्लान् भन्ने हो। होला संसदको सिटको अङ्कगणितीय खेलमा तलमाथि त होला, तर एउटा सम्माननीय प्रधानमन्त्रीले फेसबुक मिडियामा आएर साराका सारालाई के भन्छ काठमाडौँ कब्जा गर्ने, अझ प्रतिवाद गर्ने, फलानु गर्ने भनेर जसरी भन्नुहुन्छ, हामी त विश्वको प्रधानमन्त्रीले यसरी तपाईँको भने अरू अरूको स्टेटमेन्ट यसो सुनेकै छैन कि हामीले त, आश्चर्य लाग्छ हामीलाई त।
मान्छे दुईचोटि केटाकेटी हुन्छ भन्छ है, बुढापाकाको उखान क्या, मान्छे दुईचोटि केटाकेटी हुन्छ, एउटा नाबालकमा हुन्छ भन्छन्, एउटा अति नै वृद्ध उमेर भएपछि नै हुन्छ भन्छन् क्या। हाम्रो प्रधानमन्त्रीज्यूले कहिले काहीँ त्यो ठट्टा मजाक गरेको हेर्दाखेरि त हाम्रो प्रधानमन्त्रीज्यूमा अब त्यो एकदमै वृद्ध अवस्थाको एज प्रारम्भ हुन लाग्यो कि जस्तो नि लाग्छ क्या कहिले चाहिँ।
अब ठिकै छ, तपाईँले यो सन्दर्भ यसैमा जोडेँ मैले। त्यसो भए तपाईँले प्रधानमन्त्रीको अभिव्यक्तिलाई पनि जोड्नुभयो, त्यस गरी प्रचण्डको पनि संवाद जोडिहालौँ।
हजुर हजुर हजुर
प्रचण्डले पनि चाहिँ जुन कुरा पुष्टि भएको छ नि पटक पटक चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ नि भाइ हत्यारा हुन्, दाइ हत्यारा हुन्, हृदयको संवाद पनि पटक पटक आएकै हुन्। एकजना पत्रकारले समाचार लेखेको भरमा चाहिँ नि विभिन्न विधि पद्धतिहरू पनि छन् होला, ती कुरा नहेरी पक्राउ पुर्जी जारी हुन्छ भने फेरि तपाईँहरूले कानुनविदहरूले भन्नुहोला उहाँहरूको विरुद्धमा त मुद्दै परेको छैन भन्नुहोला। जुन नेपाल बार भन्ने छ नि त्यसले भनेको छ सत्य तथ्य निरूपणको लागि, न्यायको चाहिँ नि उकालतको लागि, त्योसँग जोडेका पेसागत मान्छेहरूको न्यायको लागि भने चाहिँ जुन खडा भएको छ नि त्यसले त पक्कै मुद्दा हाल्नु पर्थ्यो होला। यतिसम्म चाहिँ संवाद हुँदै गर्दाखेरि एकजना पत्रकार चाहिँ नि ले समाचार लेख्दा तत्काल चाहिँ पक्राउ पुर्जी जारी हुन्छ भने तपाईँले भनेकै अघि मान्छेहरू जो उच्च पदस्थमा छन्, जो व्यक्तिगत पनि होइन सार्वजनिक मान्छे हुन्, देशकै अभिभावक हुन्, उहाँहरूले यस्ता अपुष्ट चाहिँ समाचार भन्दासम्म चाहिँ नि किन पक्राउ पुर्जी हुँदैन, त्यसमा चाहिँ नि बार किन जिम्मेवार हुँदैन, किन चाहिँ मुद्दा हाल्दैन यस्ता यस्ता घटनाक्रमहरूमा? यो ठ्याक्कै चाहिँ नि ल्याक के हो के नेपाल बार आम जनताको लागि होइन?
होइन होइन, यस्तो हो, बार चाहिँ सिँगै सबै वकिलको सिँगै सबैको जिम्मेवारी लिएर बारले सबै आफआफै मुद्दा हाल्दैन, हिँड्दैन।
मैले अघि जोडेँ नि, बारको लागि मात्रै मैले तपाईँलाई भने सत्य निरूपण न्याय पालनको लागि पनि बार हो भन्ने चाहिँ व्याख्या गरिरहेको छ त त्यहाँ त।
होइन होइन, बोल्छ, त्यस्तो कुराहरूमा बोलेको छ कतिपय अवस्थामा, विभिन्न ठाउँमा अहिले भएका इभेन्टहरूमा, ताजा इभेन्टहरूमा बोलिरहेको छ बारले, जहाँ न्याय र कानुनको कुराहरू गर्नुपर्छ त्यस्तो।
ल प्रचण्डले बोलेको कुरा पुष्टि भइसकेको कुरा हो त।
तर एउटा कुरा चाहिँ कहीँ न कहीँ म हेर्नुहोस्, कहीँ न कहीँ चाहिँ नेपाल बार पनि बायस भएको देख्छु अहिले। म मेरै बार भनेर नि भन्दिनँ, म मेरै बार भए तापनि के कहाँनिर बायस भने त्यत्रो तीनकुनेको घटना भएको विषयमा नेपाल बारको विज्ञप्ति कस्तो आउनु पर्थ्यो र कस्तो आयो हामी हेरिरहेको छौँ कि आश्चर्यजनक लाग्छ मलाई। त्यसपछि अरू अरू इभेन्टहरूमा जस्तो प्रधानमन्त्रीले सिङ्गो देश के अरे उपत्यका कब्जा गर्नुभन्दा बार बोल्नु पर्दैन।
कब्जा
यस सम्मान्य प्रधानमन्त्रीज्यू, हजुर त देशकै प्रधानमन्त्री, हजुरले एउटा पार्टी विशेषलाई सिँगै उपत्यका कब्जा गर भन्न मिल्दैन।
अरिङ्गा चाहिँ टोक्नुहोस्, बाघ चाहिँ झम्टिनुहोस्, पटक पटक भन्ने संवाद हो नि त।
बाघले जसरी यो भन्न मिल्ने वक्तव्यबाजी नगर्नु भएको हुनाले त्यतिखेर उहाँहरूले त प्रधानमन्त्रीज्यूको त्यस्तो वक्तव्यप्रति त खेद व्यक्त गर्छु, रुल अफ लको भायोलेसन भएको छ प्रधानमन्त्रीज्यूबाट भन्नु पर्दैन बारले।
अर्का पूर्व प्रधानमन्त्री प्रचण्डले बोलेको संवाद मूर्तिचोर उहाँसँग प्रमाण छ, भाइ मारेको चाहिँ उहाँसँग प्रमाण छ त,
अब जस्तो प्रचण्ड होइन हो, मैले भन्न खोजेँ यही हो। अब उहाँले पनि त यो बोलेका कुराहरू त सबै फेसबुकमा आए हो, होइन, सामाजिक सञ्जालमा छन्, ट्विटरमा आयो होला, फेसबुकमा आयो होला, सारा छ नि त।
अहिले पनि सामाजिक सञ्जालमा छन्।
अब उहाँ जस्तै गरी मैले अघि भने नि फेसबुकमै बोले भरमा मुद्दा हाल्न थाल्यो भने दिनको 2-4 हजार मुद्दा उत्पादन हुन्छन् अहिले, होइन। म चाहिँ के भन्छु भने सिम्बोलिक रूपमा सरकारले कारवाही गर्ने आफ्नो ठाउँमा होला, तर के भने जनताभन्दा बढी अनुत्तरदायी चाहिँ अहिले संसदमा रहेका ठुला तीन दल छन्। त्यो किनभने जनताभन्दा अनुत्तरदायी के जनता त जानेर नजानेर गल्ती गर्ला, तर उहाँहरूले चाहिँ के भने जानी जानी कानुनको भायोलेसन गर्नुभएको छ क्या, जानी जानी। प्रधानमन्त्रीज्यूलाई यस्तो वक्तव्य दिनु हुँदैन भने उहाँलाई थाहा छैन र, ओहो, किन देशकै गार्जेन हुँ भने व्यक्तिले एउटा पार्टीको अध्यक्षको नातामा मात्रै झरेर के अरे ल एउटा पार्टीको लागि निर्देशन दिने मानेमा सारा जनता बिर्सिन मिल्छ, 3 करोड जनता बाँकी ल 1 करोड जनता एमाले रहेछ अरे 2 करोड जनता बिर्सिन मिल्छ त उहाँले? मिल्दैन नि त।
त्यति त पार्टी बिर्सिने हो, देश सम्झिने हो, जनता सम्झिने।
हो, मैले भने उहाँ प्रधानमन्त्री भएसम्म पार्टी, जस्तो तपाईँलाई म एउटा भूमिका दिन्छु, सभामुखज्यूलाई शपथ ग्रहण गराएपछि के गरिन्छ? सभामुखज्यूले शपथ ग्रहण गराउँदाखेरि म कुनै पार्टीमा बायस भएर बोल्दिनँ, होइन, म कानुनको पालना गराउँछु, संविधान र कानुनको चाहिँ अनुपालन गराउँछु र निष्पक्ष भूमिका निर्वाह गर्छु भनेर सभामुखको शपथ हुन्छ, होइन? अनि उहाँ चाहिँ के शपथ गर्नुहुन्छ त फेरि? प्रधानमन्त्रीज्यूले राष्ट्रपति त त्यसै शपथ गर्ने हो, होइन र? त्यो शपथ खाएर आउनुभएको प्रधानमन्त्रीले कुनै जनता विशेषकोमा बायस भएर बोल्नु मिल्छ र? हामीलाई त यस्तो लागोस् कि हाम्रो प्रधानमन्त्री क्या ओजपूर्ण वक्तव्य दिँदै हुनुहुन्छ है, कान यस्तरी ठाडो बनाएर बस्न मन लागोस्, ओहो देशलाई सकारात्मक वेमा लाने विषयमा प्रधानमन्त्रीको आज ठुलै राम्रै वक्तव्य के आउँदैछ भने जिज्ञासा लागोस् न। प्रधानमन्त्रीज्यू ठटौलीको लागि उपस्थित हुँदै हुनुहुन्छ भन्ने हामीलाई भान नपरोस्, होइन? हामी त त्यो सोच्छौँ। त्यो भएको हुनाले प्रचण्डज्यूले त्यसरी अनुत्तरदायी तवरले बोल्नु भएको छ। बरु अहिले यसो छ्यासमेसो बोल्नुहुन्छ, त्यति बोल्दै नबोल्ने खासै विवादमा आउन नचाहने मान्छे त बरु देउवै हो, शेरबहादुर देउवाजीलाई बरु त्यसरी बोल्नु भएको देख्दिनँ कि म चाहिँ।
यो पाटोमा अन्तिम प्रश्न तपाईँलाई सोधेँ मैले, जसले वैधानिकता खोजिराख्नु भएको छ र स्वयं आफूले वैधानिकताको चुनौती दिने, अन्तिम प्रश्न है फेरि यो पाटोमा, फेसबुकले पटपट हाम्रो कुरा मानेको छैन, सरकारको चाहिँ निर्देशलाई पालना गरेको छैन, आम नागरिकले प्रयोग गर्नु स्वाभाविक पाटो होला, तर फेरि कुरा पनि यस्तो आएको छ कि जसले अरूको वैधानिकतामाथि प्रश्न उठाउँदै हुनुहुन्छ
हजुर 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 भनिबक्छु। हजुर हजुर
र उहाँले नै पोस्ट गरेको छैन नि अवैधानिक भनौँ, अहिले फेसबुक त वैधानिक त होइन नेपालको लागि त, कैयौँ एडहरू बस्छन् फेसबुकमा, त्यसबाट हामीले केही पनि पाउँदैनौँ, राज्यले कर पनि पाउँदैन, न आम नागरिकले त्यसमा चाहिँ पोस्ट गरेका छैन, जुन भ्युज हुन्छ त्यो भ्युजमा पाउने चाहिँ कैयौँ चाहिँ एडबाट पाउने चाहिँ नि त्यो पनि आम नागरिकले पनि पाउँदैन, अवैधानिक रूपमा चलिरहेको छ फेसबुक। अनि त्यही पोस्टमा गएर चाहिँ अरूलाई क्वेसन गर्न मिल्छैन, त्यो पनि चाहिँ मैले भन्दैछु। फेरि सार्वजनिक पद धारण गरेका चाहिँ नि डाक्टर आर्जुना देउबाले फेसबुकबाट चाहिँ गरेको पोस्ट, मैले धेरै पृष्ठभूमि बाँधेँ, जसलाई सरकारले नै धम्की दिएको छ र सरकारकै मन्त्रीले वैधानिकता खोज्दै त्यही प्लेटफर्म प्रयोग गर्न मिल्छ कि मिल्दैन?
त्यो प्लेटफर्म चाहिँ उहाँहरूले प्रयोग गर्न खास कानुन बमोजिमको नभएको हुनाले त्यसलाई चाहिँ नकार्न सक्न पर्ने हो है। मिल्छ र मिल्दैन भन्दा भन्दा नि नकार्न सक्नुपर्ने, किनभने उसले नेपालको सार्वभौमिकता स्वीकारेर उसले जब सरकारले निर्देशन दिएपछि त ऊ त दर्ता हुन आउनुपर्ने हो नि, आएन।
जसले फेरि चुनौती पनि दिएको छ, म फेरि पनि जोड्दैछु, फेसबुक वैधानिक चुनौती आएन।
नआएपछि सञ्चार मन्त्रीले भन्नुभयो यति दिनसम्म दर्ता हुन आयो भने आऊ, नआए नआऊ हामी त कारवाही गर्छौँ पनि भन्नुभयो हो नि त। त्यो भनेको चाहिँ के हो भने उहाँलाई ट्र्याकमा ल्याउनु खोजेकै हो। र फेसबुक पनि यो विषयमा अलिकति जिम्मेवार नभएको जस्तो पनि देखिन्छ, किन नेपालको कानुन त उहाँले मान्नु पऱ्यो, नेपालभित्र आफ्नो एक्सर्साइज गर्ने हो भने त मान्नै पर्छ।
हाम्रो यस्तै नियतिले, हाम्रो यस्तै चाहिँ तरिकाले त उसले किन मानोस् त खोज्या?
अनि अर्को कुरा म त होइन, अर्को कुरा सुन्नु, दण्डित गर्न सकिन्छ क्रमशः आउला। अर्को कुरा यहाँलाई भनौँ, कतिसम्म मिडियाको कस्तो रोल प्ले हुँदो रहेछ भने अमेरिकाको राष्ट्रपति ट्रम्पले के एउटा तपाईँको चाहिँ त्यो बोल्नु भएछ क्या शब्दावली, त्यो फेसबुकले उहाँको चाहिँ त्यो उसको स्ट्याटसै डिलिट गरिदियो फेसबुकले, किनभने पिपुललाई हार्म गर्ने स्पिच आयो भनेर क्या। हाम्रो यहाँ नि फेसबुक र ट्विटरहरूले गर्नु पर्यो, प्रधानमन्त्रीज्यूहरूले मन्त्रीमा पदमा ओहदामा बसेहरूले जनतालाई हार्म गर्ने सार्वभौमिकताको विपरीत नभनौँ, जनताको एउटा मिलेको अवस्थाको जनतालाई फ्र्याक्सन ल्याउने, विवादमा ल्याउने, विभाजन गर्ने कुरा आयो भने प्रधानमन्त्रीको त्यो छ नि आएको त्यो के भन्छ स्टेटमेन्ट पनि फेसबुकले पनि डिलिट गरिदियोस् क्या, ट्विटरले पनि डिलिट गरिदियोस् हो। अनि उहाँलाई ओहो किन डिलिट गर्यो भने क्वेसन मार्क राखेपछि त भन्छन्, जवाफ दिन्छ नि त। त्यो चाहिँ हेट स्पिच थियो तपाईँको, किन पिपलप्रति हेट स्पिच प्राइम मिनिस्टरले गर्नु मिल्दैन भने।
म फेरि सोध्दैछु, म फेसबुकलाई पनि सोध्दैन, यसको कुकर्मण्यता भनौँ हामीले नै गरिरहेको छौँ नि त, हामीले उसलाई वैधानिकमा ल्याउन सकेनौँ, या त बन्द गर्न सक्नु पर्थ्यो।
अनि हजुर हजुर
फेरि वैधानिकता खोज्ने चाहिँ नि परराष्ट्र मन्त्रीज्यूले जुन वैधानिक छैन त्यसै चाहिँ नि प्लेटफर्म मार्फत चाहिँ आफ्नो अभिव्यक्ति सेयर गर्दाखेरि कति उचित हो, कति चाहिँ नि वैधानिक हो त भन्नु खोजेको कि मैले यति मात्र अरूलाई यति मात्रै सोधेँ मैले तपाईँसँग।
अनि मैले अघि भने उहाँले आधिकारिक मिडिया नै प्रयोग गर्नु पर्यो। त्यसो भए यदि जस्तो तपाईँले भने जस्तो
उहाँले प्रश्न त के गर्नु, वैधानिक कुरा खोज्दै हुनुहुन्छ नि त उहाँहरूले त,
अब वैधानिकता भएको चिजमा मात्रै सम्प्रेषण गर्ने भए चाहिँ उहाँले वैधानिक भएका मिडिया, लाइसेन्स प्राप्त मिडियालाई मात्रै बोलाएर भन्न थाल्नु पर्यो। या बाद होइन युट्युबदेखि लिएर सारा कतिवटा दर्तै नभए अहिले त जो पनि पत्रकार हातमा एउटा मोबाइल बोकेको छ, एउटा ऊ लिएपछि त्यो ठ्याक्कै पत्रकार भइगयो होइन, जे पनि खिच्या छ, जहाँ पनि खिच्या छ, कुन परिवेश कहाँ कुन पर्सनल तपाईँको चाहिँ गोपनीयतामा पर्ने त्यो केही मतलब पनि छैन।
आफूले त्यसरी पनि प्रयोग गर्नु पर्ला नि त भन्नु खोजेँ, भनिदिएपछि पुग्यो।
तर एउटा कुरा चाहिँ के भन्छु भने कतिपय अवस्थामा चाहिँ पर्सनल कुरा कस्तो हुन्छ र कस्तो हुँदैन म थोरै भनिदिन्छु। गोपनीयताको हकको कुरामा चाहिँ जस्तो सचिवज्यू, मन्त्रीज्यू, पदमा बसेका प्रमुख जिल्ला अधिकारीज्यूहरू होइन, यो उहाँहरू भनेको चाहिँ सार्वजनिक पदमा बसेका व्यक्तिहरू हुन् होइन।
तपाईँलाई मै जोडिहाल्छु, थोरै जोडेँ।
उहाँहरूको चाहिँ सार्वजनिक जीवन, प्राइभेट जीवन चाहिँ घरमा 10 बजेसम्म खाना खाउन्जेलसम्म हुन्छ क्या। बाहिर निस्केपछि चाहिँ उहाँहरू सार्वजनिक व्यक्तित्व हो। सार्वजनिक व्यक्तित्वलाई जतिखेर पनि पत्रकारले क्वेसन राख्न सक्छ, नीति पोलिसी, उहाँहरूले गरेका दैनिक क्रियाकलाप, भोलि ल्याउने चाहिँ तपाईँको नीतिगत कुराहरू, भोलि अनुपालन गराइने कानुनका कुराहरू, नयाँ कुरा के आउँदैछ, यो सारा कुरामा पत्रकार र सोसल मिडियादेखि लिएर साराको एप्रोच हुनुपर्छ। त्यसले रुल अफ ल इस्ट्याब्लिस गर्छ क्या। म भन्छु हिजो हिजो के थियो, प्रेसबाट नेपालभरिबाट आएको समाचारमा सेन्सरसिप लगाइन्थ्यो होइन पञ्चायतकालमा। अहिले लोकतान्त्रिक सरकारहरूले सेन्सरसिप हटाए, यो राम्रो पक्ष हो। तर यसको मतलब के भने जे आयो त्यही फटाफट प्रसारण गर्दै जाने, जस्तासुकै कुराहरू चाहिँ मिडियामा हाल्ने होइन, अनि व्यक्तिको चाहिँ तपाईँको चरित्र हत्या गर्न युज गर्ने होइन, एउटालाई अर्कोले रिस उठ्या छ अर्कै चिज हालिदिया छ होइन, यस्तो खालको दुरुपयोग पनि हुन दिनु हुँदैन।
चरित्र हत्या
अब यसमा चाहिँ कसको भूमिका हुनु पर्यो?
तपाईँलाई यही
अहिलेसम्म चाहिँ हामी के देखिरहेछौँ भने प्रेस काउन्सिल भन्ने निकाय चाहिँ अलि सुतेरै बसिरहेको छ, डिफङ्क जस्तो काम गरिरहेछ नि त्यसले।
होइन? उसले यो मिडियाहरूमा आएको ठाउँमा ठाउँ ठाउँमा चिठी पठाएर सबैलाई के हो कसो हो, ल जनताहरूले पनि यदि तपाईँहरूलाई त्यस्तो मिडियाहरूबाट असर परेको छ भने सिधै उजुर गर्न सकिन्छ भनेर अलि नागरिकहरूलाई सचेत तुल्याएको भए त नागरिकका उजुर त उहाँहरू कहाँ जान्थ्यो, अदालतै जानु पर्दैन थियो।
तपाईँले यो कुरा स्पष्ट पारौँ। यही संवादमा प्रेस काउन्सिलसँग चाहिँ नि झापामा एउटा घटना घट्यो, अवैधानिक सम्बन्धबाट चाहिँ बच्चा जन्मेपछि तथानाम समाचार बनी दुवैजनाले चाहिँ सार्वजनिक गर्यो र वरिपरिका मान्छेलाई पनि सार्वजनिक गर्यो।
हजुर हजुर
त्यसपछि उहाँहरूको वैयक्तिक जीवन पनि छ, त्यसपछिको बाँकी जीवन पनि हामीले बचाउनुपर्छ भनेर यही संवादमा मैले प्रश्न उठायौँ र त्यसपछि कैयौँलाई चाहिँ नि सुझाव सल्लाह पनि दियो, कारबाही पनि गर्यो। त्यसपछि त्यो समाचारलाई गोपनीयताको आधारमा राखियो।
हजुर
यसको मतलब पत्रकार पनि जवाबदेही हुनुपर्छ।
पर्छ, पक्कै हो, पक्कै।
यही संवादमा मैले प्रश्न उठाएको थिएँ प्रेस काउन्सिलका अध्यक्षसँग नै यो संवाद राखेर हामीले त्यसपछि प्रेस काउन्सिलले एक्सन लिएको पनि घटना हामी तपाईँलाई चाहिँ अवगत गराउन चाहन्छौँ। अब त्यसो भए यो संवाद त बहस बनिसक्यो, तपाईँले अघि पनि जोड्नुभयो, उहाँहरू सार्वजनिक मान्छे हो, उहाँको परिवारसम्म पनि सार्वजनिक प्रश्न उठ्न सक्छन्, वरिपरि भएका मान्छे जो चाहिँ सार्वजनिक पद धारण गरेका छन्। यत्रो बहस भइसकेपछि अब जयवीरको लागि मुद्दै पर्नुपर्छ कि उहाँहरूको परिवारमा भएको सम्पत्ति शुद्धिकरण भएर चाहिँ नि अब चाहिँ नि सम्बन्धित निकायले चाहिँ नि प्रश्न पारिदिनुपर्छ? कसरी बुझ्ने आम जनताले?
अनि यसो छ नि हजुरको, परराष्ट्र मन्त्रीज्यू उहाँ मन्त्री भएको कति दिनभित्र आफ्नो सम्पत्ति विवरण सबै बुझाउनु पर्छ होइन?
आजसम्म त आएको छैन। फेरि
नआएको भए उहाँ रुल अफ लप्रति प्रतिबद्ध हुनु भएन नि त परराष्ट्र मन्त्रीज्यू, होइन?
आज तपाईँले सुन्नु भएको छ?
आएको छैन भने आउनु पर्यो होइन?
आज छ कि छैन तपाईँले भन्नु न।
मलाई त्यो जानकारी छैन है, नभएको किन आएको छैन भने उहाँलाई मन्त्री पदको बहाली गरेपछि जे होस् कति छ त्यहाँ, त्यो भित्र चाहिँ उहाँले आफ्नो सारा प्रोपर्टी श्रीमान कहाँ भएको, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको नाममा, छोरा जयवीर देउवाको नाममा, आफ्नो नाममा के कति नेपालभित्र सम्पत्ति छ या विदेशमा समेत छ भने पनि त्यस्तो सम्पत्तिको वैधानिक स्रोत यो हो र यति सम्पत्ति मेरो नाममा छ भनेर भन्ने कर्तव्य चाहिँ उहाँकै हो।
3 महिनाभित्रै आउनुपर्ने हो नि, त्यसको स्रोत पनि खुलाउनुपर्छ।
यदि हिल्टन होटलमा छैन भने छैन, त्यो त प्रश्नै नउठ्या, उहाँले राख्नै परेन होइन? त्यतिखेर त थिएन नि त, उहाँ पछि पो कता कताबाट निस्क्यो। अब हिल्टन होटल जस्तै हिल्टन होटल नहोला अरू कहाँ कहाँ सेयर लगानी छ, उहाँले सेयर, सुन चाँदी, गरगहना, प्रोपर्टी, जग्गा जमिन, घर होइन, एपार्टमेन्ट, स्कुल, विश्व के अरे यो उहाँहरूको कलेज, यो साराको हिसाब दिनुपर्छ उहाँले परराष्ट्र मन्त्री भएर। दिनुभएको छैन भने सभामुखले इनिसिएसन लिएर तुरुन्तै ल अब दिनुहोस् है, कति मन्त्रीले दिनु बाँकी छ भन्ने कर्तव्य फेरि सभामुखै हो।
यत्रो बहस त भयो नि, संवादको चाहिँ नि कैयौँ चाहिँ पाठमा चाहिँ उहाँकै पाठमा बहस भइरहेछ।
हजुर पक्कै हो,
यो पनि त समयको बर्बादी हो नि त। प्रश्न उठाउनु परिरहेछ नि हामीले, अरू ठाउँमा प्रश्न उठाउनु पर्थ्यो होला, जवाबदेही बन्नु पर्थ्यो होला। अब त्यसो अर्को पाठमा संवाद गरौँ। यसको मतलब पत्रकार पनि जवाबदेही हुनुपर्छ, हामी सबै जवाबदेही हुनुपर्छ।
हजुर यो पक्कै। त्यहाँ एउटा कुरा मैले भन्छु,
हामीले बोलेको संवाद राज्य र देशको हितमा हुनुपर्छ,
सुन्नुहोस् न, संविधानमा, विगतको संविधानमा कहीँ लेखिएको थिएन क्या। अहिले धारा 48ले नागरिकको कर्तव्य भनेर हालेको छ होइन?
नागरिक पनि जवाबदेही हुनुपर्छ।
नागरिकको कर्तव्य चाहिँ सबैले फुलफिल गर्नुपर्छ। म के भन्छु भने पत्रकारले नागरिकको कर्तव्य फुलफिल गर्नु पर्यो, वकिलले नि गर्नु पर्यो, शिक्षकले नि गर्नु पर्यो, मन्त्रीले नि गर्नु पर्यो, जवाबदेही पदमा रहेको सिडिओ अब कर्मचारी, सारा सेना प्रहरी सबैले गर्नु पर्यो। पहिला चाहिँ नागरिकको कर्तव्य निर्वाह गर्नु पर्यो, अनि त्यसपछि आफ्नो पदीय दायित्व पनि निर्वाह गर्नुपर्छ। यो चाहिँ हो। अहिले के भइरहेछ, त्यो नागरिकको दायित्व भन्ने धारा 48 कसैले पल्टाएर पढ्दै पढ्दो रहन्छ, अनि त्यो जे पनि गरे भइगयो। अनि कहाँबाट आउँछ त लोकतन्त्रमा सुशासन? हामीले खोजे सुशासन हो भने त सुशासन त्यसै आउँदैन नि। कर्तव्य र दायित्व दुइटै पालना गर्नुपर्छ सबैले होइन? आफ्नो कर्तव्य पनि छ, अधिकार पनि छ, दायित्व पनि छ नि त। यो कुरा चाहिँ बिर्सिने, अधिकार अधिकार मात्रै भने अधिकार मात्रै लिनु खोज्यो भने कहाँ पुग्यो होला फेरि होइन? सबले आफ्नो अधिकार खोज्दा अर्काको अधिकारमा अतिक्रमण भइरहेछ। अब अधिकार खोज्ने बेलामा चाहिँ कर्तव्य मेरो पनि भनेर सम्झिनु पऱ्यो। त धारा 48लाई मन्त्र भनेर 3 करोड नेपालीले सम्झिनुपर्छ।
अब अर्को बाटो संवाद जोडे। न्यायालयप्रति फेरि पनि भन्दैछु म उच्च सम्मान छ, जे निर्णय गरेको छ त्यसपछि हाम्रो चाहिँ उच्च सम्मान छ।
हजुर
तर कैयौँ चाहिँ नि आम जनताका प्रश्न छन् जसलाई हामीले भन्ने पनि गरेका छौँ, अन्तिम अदालत भनेकै जनता पनि भन्ने गरेका छौँ नि त, सर्वोच्च अदालत जनतालाई पनि मानेका छौँ हामीले।
हजुर
जनतामा उठेका कैयौँ प्रश्नहरू छन्। तीनकुने घटनामा हेर्दाखेरि कैयौँ आशंका भए, सदनसम्म बहस, समितिसम्म पनि बहस भए,
हजुर हजुर
नियोजित थियो भन्ने सम्म पनि त बहस भयो नि त सरकारबाटै। र त्यसका केही प्रमाणहरू पनि फुटेजहरू अहिले पनि सामाजिक सञ्जालमा छन्। सरकारबाट काहीँ चाहिँ कमजोरी भएको हो कि हिँड्दै गरेका मान्छेमाथि जथाभावी गोली प्रहार भएको भन्ने सम्मका पाठहरू चाहिँ कैयौँ चाहिँ प्रश्नहरू उठेका छन्। त्यसगरी 2008 सालमा चाहिँ नि अश्रु ग्यास जो चाहिँ मितिसकेका छन्, यी घटना त अहिले पनि सामाजिक सञ्जालमा छन्। यति घटनाक्रम हुँदासम्म चाहिँ नि न्यायालय यसको बाटोमा किन बोलेन भन्ने पनि एक खालको चाहिँ आभास हुन थालेको छ आम जनतामा। जुन निर्णय गरेको छ त्यसमा हाम्रो उच्च सम्मान छ। सरकारको पाटोमा न्यायालयबाट भएका चाहिँ कमी कमजोरी भयो कि भएनन्, या सरकार निर्दोष भयो या थिएन, भन्ने पाटोसम्म चाहिँ न्यायालय पुग्यो कि पुगेन भन्ने आम जनताको प्रश्न भयो भने मैले तपाईँलाई सोध्दैछु, या सरकारलाई पनि यसमा चाहिँ न्यायालयले चाहिँ जवाब र व्याख्या गरेर चाहिँ यो पाटोमा चाहिँ निष्कर्ष आएको, आदेश आएको हो, या सरकारको पाटोलाई छुँदै छैन मात्रै नितान्त तीभन्दा बाहेकका मान्छेहरूलाई चाहिँ छोएर चाहिँ यो आदेश आयो, कसरी बुझ्ने आम जनताले?
अब हामीले स्टेटलाई चाहिँ आइडल स्टेट ठान्छौँ है, दार्शनिक राज्य भन्छौँ हामी होइन। ऊ दर्शनमा आधारित हुन्छ, सिस्टममा चल्छ, रुल अफ लमा चल्छ, यो सारा भनिराखेका हुन्छौँ होइन। र आजसम्म कानुनहरू चाहिँ के भने राज्यले नागरिकहरू उप कसरी कन्ट्रोल र डेलिभर दिने भनेर बन्दै आयो। पिपुलले त्यसै गरी डेलिभर, पिपुलले भायोलेसन गर्यो भने कारवाही गर्ने सम्मको कुराहरू आयो। तर अहिले देखियो के भने यो नयाँ जुरिस्प्रुडेन्स डेभलप हुनुपर्ने देखियो क्या विधिशास्त्र के भने सरकारले तलमाथि गर्छ भने सरकारका अधिकारीहरूलाई नि कारवाही हुनुपर्ने भयो कानुन बमोजिम। कानुन बनाएर अहिले त भ्याकुम भयो यहाँ त। कस्तो भने सरकारले कहीँ नियोजित तरिकाले केही काम गैर कानुनी काम गर्यो सरकारका तर्फबाट भने हामीले सोच्छौँ आजसम्म चाहिँ आइडल स्टेट मैले अघि भने सरकारले जहिले पनि कानुन बमोजिमको काम मात्रै गर्छ भन्ठान्छौँ हामी चाहिँ, आजसम्म पढ्दै आएको नि त्यही हो। कोही कुनै कतिपय इभेन्ट हेर्दा चाहिँ सरकार आफै गैर कानुनी काम गर्दै हिँड्दो रहेछ क्या। अब भनेपछि त सरकार आफैले गरेको गैर कानुनी काममा चाहिँ जनताले कहाँ उजुरी गर्न जाने हो भनेपछि त्यस्तो उजुरी गर्ने व्यवस्था त कानुनमा पनि कहीँ राखिदिएको छैन। अब हामीलाई नागरिकहरूलाई चाहिँ समस्या के पर्यो भने हिजो सोचेको आइडल स्टेट अब रहेन। अब के रहेछ भने नयाँ सिराबाट जुरिस्प्रुडेन्स डेभलप गर्नु पर्यो। त्यो नयाँ जुरिस्प्रुडेन्स डेभलप कानुनी क्षेत्रमा के गर्नु पर्यो त भन्दा सरकारले केही केही ठाउँमा काहीँ काहीँ छ क्या, जस्तो कैदीहरू तपाईँको कैदभन्दा बढी समय कैद राखेको छ भने क्षतिपूर्ति भराउने यस्तो छ सरकारले तिर्ने, त्यो सामान्य। अब सरकारले ठुलै ग्रान्ड काम गर्यो चाहिँ नचाहिने नचाहिने कानुनको ठुल्ठुलो भाइलेसन गरेर भने सरकारले जवाफदेही कहाँ बनाउने त? अख्तियारको मिसयुज गरेर त अख्तियार छ नि त। त्यहाँ त हामीले त अख्तियार भने कसरी बुझेका छौँ भने आर्थिक भ्रष्टाचार गरे मात्रै अख्तियार दुरुपयोग हुन्छ भन्न ठान्छौँ क्या। मैले प्रशासनिक तवरले सरकारले यदि चाहिँ तपाईँ कानुन विपरीतको काम गर्छ भने त्यसमा पनि अख्तियारको क्षेत्राधिकार लागू हुन्छ। अख्तियार दुरुपयोग हो नि त। पदमा बसेर गैर कानुनी काम गर्नु भनेको त्यो आर्थिक भ्रष्टाचार मात्रै होइन हो, बाहिर गएर काम गरेको छ भने पनि त्यस्तो प्रशासनिक निर्णयहरू समेत अख्तियारको क्षेत्रभित्र पर्छ।
अधिकारभन्दा बाहिर गएर
तर आजसम्म अख्तियारले त्यो विषयमा हात हाले के सोचे पनि छैन है।
फेरि सोधेँ मैले, जुन 2008 सालमा चाहिँ मिति सकिएका चाहिँ अश्रु ग्यास, यो विषय त उठ्नु पर्थ्यो होला।
हजुर हजुर अब
अब त त्यसो भए त राज्यले त जेसुकै जनतामाथि प्रहार गर्ने हुँदो रहेछ भने एउटा प्रमाण त यो पनि हो नि त, त्यो विषय त अनुसन्धानको पाटो बन्नु पर्थ्यो होला। आम जनताले के बुझेका छन्, जब व्यवस्थापिका र न्यायपालिका असफल हुनु खोजे भने हाम्रो त सर्वोपरि भनेको न्यायालय हो, त्यसले सबै पहल दिने हो, त्यसले न्याय दिने हो भन्ने चाहिँ विश्वास छ नि त।
हजुर
त्यही आधारमा हामी चाहिँ विश्वास गरेर चाहिँ चलिरहेको छौँ, त्यो विश्वास छ पनि। अब उस्काएको भने पनि कानुन परेको छ। त्यसो भए त्यो घटनाकै पूर्व सन्ध्यामा चाहिँ प्रधानमन्त्री बोलेका संवाद त अघि तपाईँले पनि जोड्नुभयो, अरिङ्गाल चाहिँ टोक्नुपर्छ, कब्जा गर्नुपर्छ।
हजुर
त्यो संवादलाई उस्काएको मान्ने कि नमान्ने ती पाटोमा चाहिँ अनुसन्धान भएको भए न्यायालयमा फेरि जवाब तपाईँले यही दिनुहुने हो कि भनेपछि त्यसो राज्यले जे गर्दा नि केही फरक पर्दैन भन्ने भाष्य अब यो निर्णयबाट बुझ्ने कि होइन, त्यहाँ घटना नितान्त रूपमा सरकारबाट भएको थिएन भन्ने आशंका आम जनतामा थिएन र त्यही चाहिँ न्यायालयले बुझ्यो, त्यही निर्णय गर्यो भने आम जनताले बुझ्यो।
होइन हजुरले हेरौँ न, अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले बोलेन भने यहाँका मानवाधिकारवादीहरू त सबै चुप लागे होइन। यहाँ त मानवाधिकारवादी नि कोही एमाले मानवाधिकारवादी, कोही काङ्ग्रेस मानवाधिकारवादी होइन, कोही चाहिँ माओवादी मानवाधिकारवादी, यहाँ रियलमा मानवाधिकारवादी नै रहन्छन् नेपालमा। इभन मानवाधिकार आयोगले समेत निकै ढिलो गरी एकदम नरम शब्द प्रयोग गर्यो त्यो बेलामा हामी हेरिरहेछौँ नि त। भन्दाखेरि एमनेस्टी इन्टरनेसनलले जतिको पनि बोल्ने तागत राखेनन् नेपालका मानवाधिकारवादीहरूले।
त्यसो न्यायालयले किन बोलेन या बोल्यो हामी कसरी बुझ्ने?
हो, मैले यहाँनिर अब भन्दैछु, सुन्नु, म त्यसको पनि जवाब दिन्छु।
तपाईँले जवाब दिनु होला।
मेरो भनाइ के भने पहिला त ह्युमन राइट्स त्यस्ता इन्टरनेसनल अर्गनाइजेसनले त्यसै त बोलेका छैनन् होला, हचुवामा बोलेका त होइनन्। अनि एउटा मन्त्रीजीको चाहिँ उहाँ ग्यासको बेलुन पड्किँदाखेरि भङ्ग पड्केपछि न्यायिक आयोग गठन भयो पोखरामा होइन त। त्यो ग्यास हाल्ने मान्छेलाई चाहिँ लगेर थुनामा हाल्नुभयो, आयोग पनि छानबिन भयो क्यारे। यत्रो तीनकुनेको घटनामा यत्रा मान्छे तपाईँको थुनामा राखेर चाहिँदा नचाहिँदा अनेक खालका चाहिँ 5-6 वटा कसुर भनेर दुनियाँ राज्यले आपराधिक दायित्व सिर्जना गर्ने गरी मुद्दा चलायो, त्यहाँ चाहिँ न्यायिक छानबिन हुनु पर्दैन? र त्यो कानुनको पालना चाहिँ जनताले मात्रै गरिदिनु पर्ने हो, राज्यले चाहिँ गर्नु पर्दैन। हामीले हेर्दा न्यायिक छानबिन गर्नु पर्यो भने पार्लियामेन्टमा कुरा उठ्यो, कहाँ कहाँ उठ्यो, जनताले कुरा उठाए, प्रेसमा कुरा उठ्यो, सारा सरकार के भन्छ भने न्यायिक छानबिन गर्न गठनै गर्दैन।
म सोध्दैछु तपाईँले, न्यायालयबाट पनि यो आएका आएन भन्नु खोजेँ, यो व्याख्या गरियो गरिन त्यहाँ,
किन गर्दैन? होइन, यो न्यायालयले गर्यो गरेन छुट्टै पार्ट छ, त्यो विषय मुद्दा बनेर गएकै छैन न्यायालयमा। न्यायालयको पनि आफ्नो सीमित दायराहरू छन् नि, क्षेत्राधिकार छ नि, मुद्दाको पेरिफेरीमा सब हो।
त्यसो दायराभन्दा बाहिर हो। त्यसो
यसो छ, जस्तो त्यो छानबिनको बाटोमा त्यो तपाईँको चाहिँ न्यायिक आयोग बन्न पर्थ्यो पर्दैन थियो भनेर अदालतले बोल्दैन। अदालतले 5वटा 6वटा मुद्दामा के बोल्छ? कर्तव्य जाँच
होइन, मैले यति मात्र सोधेँ कि तीनकुने घटनामा सरकारबाट चाहिँ गल्ती भयो कि भएन भन्ने पाटोमा, प्रधानमन्त्रीबाट चाहिँ अर्थात् गृह प्रशासनबाट गल्ती भयो कि, किन आम जनताले आशंका गरेका छन् नि, यहाँ पनि गरेका छन् नि, यो पनि त न्यायको पाटो खोज्यो भने आम जनताले, यो सत्य हो कि मैले तपाईँलाई सोध्दैछु, आम जनताले आशंका गरे हो नि सरकारप्रति पनि,
होइन होइन, आशंका मात्रै किन, सरकारको तर्फबाट ठुलो रुल रेगुलेसनको भायोलेसन भन्ने भयो भन्ने कुरा त प्रष्टै आइसक्यो त। एमनेस्टी इन्टरनेसनल बोल्यो भने त अन्तर्राष्ट्रिय निकाय सिँगै विश्वलाई सूचना दियो नि उसले, नेपालको सरकारले यसरी दमन गर्यो भनेर। मैले भन्छु अहिले त म एउटा हिस्ट्री हेरिरहेको छु क्या, कस्तो भने तीनकुने घटनामा 600 भन्दा माथि अश्रु ग्यास प्रहार भयो होइन, त्यो पनि डेड स्पाट। अर्को कुरो के देखियो भने घरका छत छतबाट पनि खसे।
यो पाटोमा कसले बोल्दैन त्यसो भए, कसले बोल्दैन भन्नु खोजेँ?
अनि अर्को कुरो जस्तो भनौँ न, राष्ट्रिय गान गाउँदा गाउँदै प्रहार गरियो। विश्वमा राष्ट्रिय गानको सम्मान जस्तो सुकै विद्रोह पछिले त्यो राष्ट्रिय गान गाउन लाएर छ भने सम्मान गर्नुपर्छ राज्यले।
तपाईँले जोडेको कुरामा यो विषयमा अब कसले बोल्दैन त्यसो भए, बोल्ने कसले त?
हो, यही हो मैले भन्न खोजेँ। अब यसमा दबाब दिने भनेको जनताले, नागरिकले। अब यहाँ एउटा पाटो के एउटा बाँकी छ भने जस्तो सर्वोच्च अदालतमा पनि यो परमादेशको आदेश माग गरेर न्यायिक आयोग गठन गर्नलाई परमादेश जारी होस् भन्न चाहिँ सकिन्छ, त्यो एउटा बाटो अझै पनि बाँकी छ होइन।
कसले भन्दैन त?
होइन,
न चाहिँ बारले भन्यो न अर्कोले भनिदियो, कसैले भन्दैन नि त भन्नु खोजेँ।
वकिलहरूले लान पनि सक्छन्, सक्न चाहिँ योभन्दा अगाडि यस्तै इस्युहरूमा कता कता तपाईँको यो सर्वोच्च अदालतले गरेको छ है। र यसमा पनि के भने सकेसम्म पार्लियामेन्टमा कुरा उठेपछि पार्लियामेन्ट मेम्बरहरूले भनिसकेपछि त्यहाँ त सार्वभौमिक जनताले चुनेर पठाएको प्रतिनिधि छन् नि त, त्यो प्रतिनिधिहरूले भनेपछि सरकारले न्यायिक आयोग गठन गरिहाल्छ। एउटा उखान छ क्या, के को खुट्टा काट्छु भनेपछि हत्रपत्त उचाल्थ्यो रे भने जस्तो एउटा उखान छ क्या होइन। त्यो भनेपछि के भने आफूले जम्मै भित्रभित्र बदमासी गरेको छ, कता न्यायिक आयोग गठन गर्ने। अब त्यो न्यायिक आयोग गठन गरेपछि सरकारले यस्तो डेट बार अश्रु ग्यास हान्यो, यति चलाउनुभन्दा बढी बल प्रयोग गर्यो, यो सारा कुरा न्यायिक आयोगले निकाल्छ। त्यो बेलामा त सिँगै सरकारको नैतिकतामाथि प्रश्न उठ्ने भयो। अब त्यो प्रश्न उठाउन आफ्नो खुट्टा आफैले कसैले बञ्चर हान्छ त? सरकारले मैले नै मलाई कारबाही गर्न मै न्यायिक समिति गठन गर्छु, गर्दिनँ नि त। भनेपछि मलाई त बचाउने हो। जस्तो यहाँ कस्तो हुन्छ नि, यहीँ गृहमन्त्रीज्यू होइन, अस्ति योभन्दा अगाडि गृहमन्त्री नहुँदा अरू सबै मन्त्रीले गरेको भ्रष्टाचार के के उठ्यो भने ए फर्स्ट स्टेजमा सबभन्दा पहिला राजीनामा दिनुपर्छ भने उहाँ कति सदनमा उफ्रे हामीले हेरे होइन र। तर आज उहाँमाथि प्रश्न उठ्दा चाहिँ आज सिँगै सार्वभौम संसद अवरुद्ध भएको 12-15 दिन बित्यो, उहाँ संसदप्रति दबाब नहुनुपर्ने। उहाँले त हामीले हेर्दा त तत्काल राजीनामा दिएर छानबिनको बाटो खुला गर्नुपर्छ। हामीले हेर्दाखेरि त गृहमन्त्रीज्यूले यसरी संसद जनताको सार्वभौम संसद अवरुद्ध बनाएर राख्ने कारण आफू बन्नु हुँदैन। म चाहिँ यो भन्छु, प्रश्न छ मेरो चाहिँ, म यसमा कतैप्रति बायस भएर भनेको स्थिति होइन।
त्यसो यताको पाटो टुङ्गे, अब तपाईँले भनेको पाटोमा पुगौँ। न्यायालयप्रति हाम्रो फेरि पनि उच्च सम्मान छ, यसमा कुनै प्रश्न छैन।
हजुर, पक्कै पक्कै हुनैपर्छ, हुनैपर्छ।
आम जनतामा उठेका प्रश्नको जिज्ञासा मात्र तपाईँसँग मैले खोतल्न खोजे मात्रै हो।
होइन भने ठिक छ।
न्याय भयो कि भएनन्, न्याय प्रश्न त्यो कुरा पुगे पुगेन, जहाँ आशंका थियो त्यो मात्र सोधेँ मैले। तर हाम्रो उच्च विश्वास न्यायालयप्रति छ।
हजुर,
अब अर्को पाटोमा तपाईँले जोडेको पाटो संवाद गरौँ। निरन्तर हामी यो पाटोमा चाहिँ संवाद उठाइरहेका छौँ। भिजिट प्रकरण दायित्वको हिसाबले प्रमुख दायित्व चाहिँ भनेको गृह प्रशासनको हो।
ए हजुर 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 हजुर
दायित्व, पदीय दायित्वको हिसाबले उहाँको तल्लो भन्दा तल्लो चाहिँ नि काहीँ गल्ती भए पनि त्यसको प्रमुख दायित्व र जिम्मेवार हुने त गृहमन्त्री नै होला।
हजुर हजुर।
तर उहाँकै सहसचिव चाहिँ नि जब चाहिँ नि अख्तियारको मुद्दा प्रकरणमा परिसक्नु भएको छ, त्यसपछि उहाँलाई राजीनामा मागेको छ, उहाँले स्वयं राजीनामा दिइसक्नु पर्थ्यो पदीय हिसाबले त मैले काम गर्न सकिनँ, मैले अनुसन्धान गर्न सकिनँ र मेरो नियन्त्रणमा चाहिँ नि सुशासन कायम हुन सकेन, उहाँले दिनु पर्थ्यो। तर यत्रा दिनसम्म चाहिँ सदन बन्द भएर पनि कैयौँ इस्युहरू छन्, कैयौँ मुद्दाहरू छन्, अझै पनि उहाँ फेरि म नागरिक होइन कि भन्ने चाहिँ उहाँले प्रश्न उठाउँदै हुनुहुन्छ सदनभित्रै, बरु म पनि नागरिक हुँ, मलाई न्याय दिनु हुँदैन तपाईँहरूले। तर उहाँले मन्त्री पद छोड्न खोज्नु भएको छैन। उहाँको पदीय दायित्व के हुनुपर्छ खास ठ्याक्कै कानुन हिसाबले?
होइन यहाँ हेरी, होइन यहाँ हेरी बक्सोस्, म त उहाँ आफै सिधै विधिवेत्ता हो।
बढी दोषी को त, जिम्मेवार को त?
म अरू सर्वसाधारण नागरिक मन्त्री भएर गएको थियो भने त म यतिसम्म भन्दैन थिएँ होला है, अन्जान हो, अब थाहा पनि नहोला।
उहाँलाई अन्जान छ, उहाँ जान्नु हुँदैन।
उहाँ त कानुन विज्ञ हो बाबा, हामी जस्तै वकिलबाट जानु भएन। रमेश लेखकजी वर्तमान गृहमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू त कानुनविद पनि हो नि।
कानुनविद भएको व्यक्तिले छानबिनको लागि त आफै दायरा फरक बुझेर ओहो नैतिकता, उहाँले अहिले नैतिकताको आधारमा राजीनामा दिनुभयो भने उहाँको विषयमा छानबिन होला, के के होला, त्यसपछि टुङ्गेला, फेरि उहाँ अझ पावरफुल उप प्रधानमन्त्री पो हुनुहुन्थ्यो कि पछि हुने बाटो किन उ गर्नु पऱ्यो र, हुन सकिन्छ नि त। भनेपछि उहाँमा केही छैन भने त समस्या छैन होइन। अरू अरू देशमा भए यहाँ हेर्नुहोस् न, म त यो हाम्रो देशको नेताहरू विभिन्न पदमा व्यक्ति बसेका व्यक्तिहरूभन्दा त त्यो भारतको बिहारको लालु यादवसँग बढी नैतिकता देख्छु के। त्यत्रो सिँगै बिहारको ऊ भएर बस्नुभयो होइन, मन्त्री सन्त्री केन्द्रीय मन्त्री सारा हुनुभयो, उहाँलाई चारा घोटाला काण्ड के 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 मुद्दा लाग्ने भयो, अदालत त्यसो हात्ती चढ्यो भने जेल जानुभयो के, डङ डङ डुङ डुङ बाजा बजाएर जेलरले यत्रो मान्छे जत्रो मालाले उहाँलाई जेलमा स्वागत गरे हामीले हेरे मान्छे हो। त्यो नैतिकता त देखाउन सक्नु पऱ्यो नि, कानुनको पालना त जम्मैले गर्नुपर्छ। मेरो भनाइ के भने मैले पनि गर्नु पऱ्यो र सबैले गर्नु पऱ्यो। मैले भने धारा 48 चाहिँ सबैले मम भनेर सम्झिनु पऱ्यो संविधानको, त्यसो भयो भने रुल अफ ल चाहिँ
यति मात्रै होइन, होइन त जघन्य अपराध हो नि त। यदि मानव तस्करी भएको र बेचबिखन भएको यो त सामान्य घटना त होइन। त्यति मात्रै होइन, भारतीय दूतावासले एकजना व्यक्तिलाई चाहिँ नि जागेश्वर शाह भनेर चाहिँ नि सुन प्रकरणमा चाहिँ ब्ल्याक लिस्टमा कालो सूची राखिदिनु भनेर चाहिँ नि भनेको रहेछ अध्यागमन विभागलाई। तर 24 घन्टा नबित्दै ती मान्छेलाई चाहिँ त्यही अध्यागमन विभागबाट भगाएर दुबई पुर्याएको घटना पनि समाचारमा त बाहिर आइसक्यो, अख्तियारले भनिसक्यो। र त्यसै गरी गृह प्रशासनबाट भएको अर्को त्रुटि घटनाक्रम, यो घटना बाहिर आइसकेपछि रातारात चाहिँ नि जो चाहिँ डिआइजी त्यहाँ नियुक्त हुनुहुन्थ्यो उहाँलाई सर गर्न खोजिएको घटना, त्यसपछि अख्तियारले गर्न पाउँदैन भनेको घटना, यी सबै प्रमाणहरू त उहाँको कमजोरी होइनन्, यी आधार होइनन्। उहाँले पदीय जिम्मेवारी चाहिँ सम्हाल्नु भएको छैन, अघि तपाईँले भने पदीय दुरुपयोग गर्नु भएको छ भन्ने घटनाक्रम होइन नि, कसरी बुझ्ने?
यसरी हेरौँ। त्यसलाई चाहिँ कसरी हेर्छु भने भारतले कसलाई के जागेश्वरको विषयमा यसो भन्यो ब्ल्याकलिस्ट गरिदियो भने यो चाहिँ हाम्रो आन्तरिक मामला हो। भारतले भन्यो भनेमा जे जे भन्छ त्यो त्यो गर्न जरुरत छैन होइन।
होइन, सुरक्षा त हामीले दिन सक्नु पर्ला नि भन्नु, हाम्रो अध्यागमनमा कोही मान्छे त्यस्तो जाँदैछ भने भोलि त अरू मान्छे पनि छिर्ला नि, त्यसो भए त भन्नु खोज्या।
अरू अर्को देशले भनेर चाहिँ गर्ने होइन, हाम्रो स्वतन्त्र विवेकको प्रयोग चाहिँ गर्ने हो। ऐन कानुन कसैले भाइलेसन गर्छ भने ऐन कानुन बमोजिम, हाम्रो देशको कानुन बमोजिम उसलाई के के कारवाही गर्नुपर्ने, कता के लिस्टमा राख्नुपर्ने त्यो चाहिँ गर्नु पर्यो होइन, होइन गर्यो होला।
अख्तियारले त भनिसक्यो त, त्यहाँबाट मान्छे छिर्यो, गलत मान्छे छिर्यो भने भनिसक्यो त।
तर मैले अब तपाईँलाई एउटा कुरा चाहिँ के भनौँ भने जस्तो अहिले जसरी गयो नि त्यो यो चाहिँ तपाईँको चाहिँ पर्यटक भिसा के के बनाएर त्यो भिसाको त्यो चाहिँ मलाई के लाग्छ भने यहाँले पोहोरको बजेट हेर्नुभयो भने म त्यहाँसम्म पुग्छु क्या। बजेटमा बजेट वक्तव्यमा एउटा कुरा आयो। अहिले हेर्नुहोस् है, सरकारको नियत मैले हेर्दैछु, सरकारको नियत म गृहमन्त्रीलाई मात्रै यहाँ दोषी छन् जस्तो देखिरहेको छैन, योभन्दा त्यसको त्यो लहरो तान्दा पहरो चाहिँ अन्तै छ भन्ने देख्दैछु।
त्यो त अनुसन्धान हुनु, त्यो त मागिसकेछ आम जनताले।
होइन होइन होइन, त्यसमा सुन्नु न, त्यहाँनिर कहाँनिर भने पोहोर हो अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नुभयो। बजेट भाषणमा के भन्यो भने पर्यटक भिसामा गएर नेपालीहरू अलपत्र परे, अब निश्चित स्रोत नभएको व्यक्तिहरूलाई चाहिँ विदेश पठाउनलाई रोक्नको लागि र अलपत्र नहोस् भनेर निश्चित 4-5 लाख कति वर्षमा आम्दानी भएको वैधानिक स्रोत देखाएकोलाई मात्रै विदेश जान दिने भनेर ल्यायो होइन। बजेटमा त आयो। हामीले के सोच्यौँ गुड फेथमा, हुन त हो नि त, अब गरिब नेपाली दुःख पाएर विदेश प्लेन चढेर जान्छ अनि उहाँ अलपत्र एयरपोर्टमा जहाँसुकै अलपत्र, सरकारले त राम्रै कदम ल्यायो भन्ने सोचेका थियौँ कि हामीले चाहिँ एकदम पोजिटिभ त्यसलाई। अब रहेछ त्यहाँभित्र त ठुलो माघे साङ्लो के रहेछ त भने अब धेरै मान्छेले त त्यो वैधानिक स्रोत ल्याउन सक्ने भएन अनि एयरपोर्टमै रोक्ने, रोकेपछि के त अब भिजिट भिसामा जान लाग्छ के गर्ने त भनेपछि त त्यहाँबाट पो सुरु भएर रहेछ त यो कुरा त। अहिले चुरो त त्यहाँबाट रहेछ, किन बजेटमा हालिदियो, बजेटमा हाल्दैछ त कागजपत्र त पुगेन, ट्याक्स तिरे चाहियो के तिरे चाहियो भन्ने भयो त्यहाँ बस्ने अध्यागमन अधिकारीले। अब प्लेन उड्न लागिसक्यो, अध्यागमन अधिकारीले छाप लाउनु मान्दैन, बोर्डिङ पासमा छाप हान्दैन। अब गर्ने के त, मर्दा केही नगर्दा प्लेन छोड्नुभन्दा त बरु 20,000 30,000 पुजाउँछु भन्न थाल्ने पर्ने भयो नागरिक पनि। यो त के रहेछ भने यस्तो अब्सट्याकल च्यानल फिट गरिरहेको रहेछ क्या। अब बल्ल आएर यतिखेर हामी के बुझ्दैछौँ, ओहो के हो माननीय अर्थमन्त्रीज्यू, कतै गृहमन्त्रीज्यू र हजुरको बिचमा कुनै संवाद त भएको थिएन यो बजेटमा यो हाल्ने बेलामा?
तपाईँ यति भन्दै हुन्छ, कैयौँ ठाउँमा त क्याम्प नै खोलेर चाहिँ नि भिजिट पठाउनलाई क्याम्प नै खोलेका पनि चाहिँ मन्त्रीको चाहिँ रोबर भन्ने पनि समाचार त बाहिरकै हुन् नि। यी कति सत्य कति अपुष्ट हुन् त्यो अर्को पाटो छ होइन।
होइन, त्यतातिर नि नजाउँ न। मैले भन्न खोजेँ कुखुरा हराउनु र स्याल गराउनु एकैचोटि परे जस्तो क्या मैले भन्न खोजेँ। यतातिर अर्थमन्त्रीले त्यो अब्सट्याकल हालिदिने जनतालाई बाहिर जानलाई, अलपत्र नपरोस्, हामीले त सरकारले गुड फेथमै काम गर्यो भन्ने सोच्नु पऱ्यो होइन।
त्यसो हामीसँग टाइम कम छ, त्यसो गृहमन्त्रीको राज्यमा आउनुपर्छ।
अनि मैले भने गृहमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको नै कतै कतै यहाँभित्र चाहिँ उहाँहरूको दुइटैको इन्ट्रेस्ट जोडिएको पो थियो कि क्या हो भन्ने चाहिँ आज प्रश्न गर्दैछु क्या मैले, बल्ल पो बुझ्दैछु त म त।
यहाँ ठुलो चाहिने रहस्य छ।
के छ के छ, अब अनुसन्धान हुनु पऱ्यो, यसमा त ऊ परिआयो गृहमन्त्रीको लहरो तान्दै जाँदा अर्थमन्त्री कहाँ नै पुग्ला होइन।
यहाँ राजीनामा दिनु त मान्दैन भने एउटा नैतिकवान व्यक्तिले त राजीनामा दिनु ठुलो कुरा हो, पद ठुलो कुरा हो नैतिकवानको लागि त।
अनि यसो त्यो त मैले अघि भनिहालेँ, कानुन विज्ञ उहाँ नै हो होइन। अरूको मजासँग राजीनामा मागे हुनुहुन्थ्यो, उहाँले नि राजीनामा चाहिँ अर्काले नमाग्दै मै दिन्छु भन्नु पर्थ्यो हामीले हेर्दा चाहिँ होइन। अब तर रह्यो कहिलेकाहीँ कस्तो पनि हुन्छ भने यस्तो खालको लफडा आएपछि सबै उत्तरदायित्व चाहिँ आफूभन्दा माथिकालाई पन्छाएर आफू उम्किने पनि खोज्ने हुन्छन्, हुन सक्छन् के। त्यो चाहिँ देखेको छ त्यस्तो प्रवृत्तिहरू कतिपय मुद्दाहरूमा। माथि हालिदिएपछि त माथिको विषयमा मान्छेले कराउनु भयो नि त जनताले, सारा नगरे पनि हुनसक्छ। म गृहमन्त्रीज्यू साह्रै दोषी हुनुहुन्छ म अहिले भन्दिनँ, किनभने गृहमन्त्रीज्यू निर्दोष पनि हुन सक्नुहुन्छ, किनभने त्यो व्यक्ति होइन समाते व्यक्तिले माथि हालिदियो चार्ज होइन, फलानाले हराएको मैले यति पठाउँथेँ भनेर बोल्दा भरमै मात्रै गृहमन्त्रीले काहीँ पनि बिरा छैन भने उहाँले राजीनामा चाहिँ दिइहाल्नुपर्छ भन्ने होइन।
अब त्यो कुरा त अनुसन्धानले मात्र देखाउने हो, त्यसमा चाहिँ उहाँमाथि प्रश्न उठ्छ।
संसदीय छानबिन होइन, मैले भने अरू केही गर्नु परेन।
तर के सत्य हो भने, तपाईँलाई प्रश्न, के सत्य हो भने कैयौँ चाहिँ नि महिलाहरू चाहिँ नि कतार पुग्नु भएको छ, कुवेत पुग्नु भएको छ, जसमा चाहिँ कुवेतमा चाहिँ नि पर्मिट छैन। त्यो त सत्य प्रमाण नै हो नि त, अनुसन्धान त हुनैपर्छ। उहाँ सत्य, उहाँ चाहिँ असत्य त्यो अर्को पाटो होला, उहाँ निष्पक्ष हुनुहुन्छ त्यो अर्को पाटो होला। तर यो चाहिँ नि सत्य हो, जुन देशमा वैधानिकता छैन त्यो देशमा पनि कैयौँ महिलाहरू चाहिँ पीडित भएका छन् भन्ने कुरा त सत्य हो नि, अनुसन्धान हुनुपर्छ।
छ हजुर, पक्कै पक्कै।
अब अन्त्यमा त्यसो भए हामीले विशेष गरी कानुनको पाटोमा संवाद उठायौँ, प्रश्न उठायौँ, त्यसपछि अन्त्यमा चाहिँ तपाईँको चाहिँ सुझाव सल्लाह, अर्थात् अहिलेको जुन समस्या समाधानको लागि गृह प्रशासनले अर्थात् गृहमन्त्री राजीनामा दिने कि उहाँले ठिकै गरिराख्नु भएको छ?
अनि एउटा कुरा म भन्छु, उहाँले जाने त राजीनामा दिँदा राम्रो हो, यदि राजीनामा दिनु भएन भने त्यसको विकल्प पनि छ। कस्तो विकल्प छ भने उहाँलाई एकैचोटि छानबिन गर्ने प्रहरी सरहरी लगाउनु पर्दैन, कमसेकम संसदीय छानबिन समितिले उहाँका गरेका काम क्रियाकलापको साराको डकुमेन्टेसन लिने, संसदीय छानबिन समिति बनाउने। संसदीय छानबिन समितिले त यस र नो भन्छ, किन पोखरा विमानस्थलमा भने जस्तै भन्ला नि त, त्यो सार्वभौम संसदलाई विश्वास गरौँ। र संसदीय समितिमा चाहिँ उहाँले गएर एक हरेक उठ्या क्वेसनको एन्सर दिएर आफ्नो निर्दोषिता प्रमाणित गर्ने दायित्व चाहिँ उहाँकै हो।
हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार, हस्, thanks.
हस् दर्शकवृन्द, आजको संवादमा कैयौँ पाटोमा प्रश्न उठेका कानुनी पाटोमा चाहिँ हामीले प्रश्न उठायौँ, संवाद गऱ्यौँ। यसको मतलब सबैले चाहिँ नि बदमासी पनि गरेका छन् भन्ने पनि बहस होइन यो, ताकि सबैले चाहिँ कानुनको पालना गर्नुपर्छ, सबैले आफ्नो दायित्वको दायित्वबोध गर्नुपर्छ, सबैले पारदर्शितालाई चाहिँ प्रतिबद्धता जनाउन सक्नुपर्छ, तब मात्रै देशको समृद्धि विकास हुन सक्छ। र सार्वजनिक पदमा बसेका मान्छेहरूमाथि प्रश्न उठ्दाखेरि उहाँहरूले पनि त्यो आँट देखाउन सक्नुपर्छ कि देशप्रतिको जनताप्रतिको दायित्व हो भनेर सम्पत्ति शुद्धिकरणको चाहिँ परिणाम दिन सक्नुपर्छ र पत्रकारहरूले पनि आफ्नो दायित्व बिर्सनु हुँदैन। हामी सबैले जवाबदेही बन्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टसम्म म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।